सुन्नुहोस् न त नि।
ठुल्ठुलो कुरा नगरौँ है।
अनि के भयो त? सुन्नुहोस्, सबैजनाले सुन्नु। सिधा कुरा, तिमी एक्लै बस, म एक्लै बस्छु। र मेरो हल्का डिस्कस चाहिँ परिरहेकै छ। त्यही त नानी, मेरो लागि त नानी भइगयो, नानी लगेपछि जान्छु। तिमीसँग त म बस्दै बस्दिनँ त्यो
मेरो सिधा छ, तिमीलाई थाहा छैन, आँखा मिचेर आवाज सानो।
तरिकाले। गर नि त, डिभोर्सै गर्छु। के भयो? गर्छु त, गर्ने बाध्य बनाएपछि गर्छु त। गर्छु त। अहिले किन उयो गर्ने? कत्रो आँखाले हेरेको अहिले निकालेर यसो गरेर गुच्छा खेलिदिन्छु अनि। हाई एभ्रिवान, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ, डेली भ्लग गर्ने गर्छु। इफ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, अनि I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू है। अनि आज चाहिँ म एकदमै मलाई कस्तो भइरहेछ भनेदेखि त्यो मन ढुक्क आनन्द जस्तो भएको छैन क्या। म एकदमै कस्तो भने आत्तिए जस्तो, त्यो कस्तो कस्तो हुन्छ नि त्यस्तै भइरहेछ होइन। किन भनेदेखि किन यस्तो भयो त मलाई, किन भनेदेखि नि साथीहरू, अब हजुरहरूले भन्नुहुन्छ प्र्याङ्क गर्नु, सुजन दादालाई प्र्याङ्क गर्नु, केही न केही प्र्याङ्क गर्नु भन्नुहुन्छ होइन। अनि धेरैजनाले मलाई यस्तो खालको प्र्याङ्क गर्नु भनेर सजेस्ट पनि गर्नुहुन्छ होइन, म्यासेजहरूमा मलाई भनिराख्नु भएको हुन्छ होइन। अनि I'm sorry, सबै हजुरहरूले भनेको सजेस्ट गरे अनुसार चाहिँ म प्र्याङ्क गर्न त सक्दिनँ होइन, सकिरहेको हुँदिनँ होइन। तर आज चाहिँ म गर्ने भनेर मैले एकदमै निदो गरिसकेँ साथीहरू, आफ्टर लङ टाइम पछाडि चाहिँ होइन। अनि हुन चाहिँ सुजन र मेरो हल्का डिस्कस चाहिँ परिरहेकै छ होइन, त्यो चाहिँ रियलमै परेको हो सुजनको र मेरो होइन। तर त्यस्तो भन्ने चाहिँ होइन, हल्का अलिअलि जहिले अब बुढाबुढी बिच कहिलेकाहीँ घाचाघुची त भइ नै हाल्छ होइन, तपाईँहरूको पनि हुन्छ होला सायदै होइन। सबैजनाको आफ्नो आफ्नो टाइप अफ रिलेसन हुन्छ होइन। अब हाम्रो चाहिँ कस्तो हुन्छ भनेदेखि छिनमै घाचाघुचुक परिहाल्ने अनि एकैछिनमा मिलिहाल्ने हुन्छ होइन। तर आज चाहिँ मैले यो प्र्याङ्क गर्छु भनेर म उसँग मिलिरहेको छैन क्या, म एकदम रिसाए जस्तो भइरहेको छ साथीहरू होइन।
अच्छा।
अनि अर्को कुरा म हजुरहरूलाई सोध्छु ल, के अरे झगडा त पर्छ अभियसली, बुढाबुढीको बिच झगडा पर्छ, कहिलेकाहीँ के के भनाभनी पनि हुन्छ होइन। अनि तपाईँहरूको चाहिँ त्यो झगडा पर्दाखेरि चाहिँ डिभोर्स, ल अब डिभोर्स गर्ने, नबस्ने, त आफ्नो बाटो म आफ्नो बाटो, अब जेसुकै गर भन्ने टाइपको हुन्छ नि, लाइक हजुरहरूको त्यस्तो हुन्छ कि हुँदैन साथीहरू होइन? कमेन्ट गर्नु ल, सेयर गरौँ न एकअर्काको कुरा होइन। म मेरो भिडियो मार्फत हजुरहरूसँग सेयर गरेर हुन्छु, हजुरहरूले पनि सेयर गर्नु न कमेन्ट मार्फत साथीहरू होइन। अनि म चाहिँ आज सुजनलाई चाहिँ के गर्दैछु भने नि साथीहरू, divorce prank, oh my divorce prank, oh my
क्या? नहीं नहीं नहीं, ये नहीं हो सकता।
गड, मलाई कस्तो त्यही भएर चाहिँ म अलिकति पेनिक भए जस्तो भयो क्या, ला भन्ने जस्तो भयो होइन। अनि यहाँ कहानी पनि छ है, यो चाहिँ त्यो मतलब प्र्याङ्क कसरी गर्ने भने कति अब कस्तो गाह्रो हुन्छ नि त प्र्याङ्क गर्नु त, कसरी माहौल बनाउने, कसरी के गर्ने भनेर होइन। मैले प्र्याङ्क गर्ने भनेर मैले अस्तिदेखि नै मेरो यहाँ माइन्ड मेकअप माइन्ड सेट गरिरहेको थिएँ नि त साथीहरू, यस्तो गर्छु भनेर। अनि साथीहरू हजुरहरूले हाम्रो पहिलेदेखि नै भिडियो हेर्दै आउनुभएको छ भनेदेखि हजुरहरूलाई पक्कै पनि नोटिस गर्नुभयो होला कतिजनाले होइन, सुजन चाहिँ जहिले मुखमा केही न केही चपाइराख्ने, केही न केही खाइराख्ने, अब के सिधै भनौँ न भोला गुड्का त्यही खाइरहेको हुन्छ होइन। अनि मलाई चाहिँ यो मन पर्दैन कि साथीहरू, यस कुरामा सुजनको र मेरो कति डिस्कस परिरहेको छ होइन। अनि पहिले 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 तपाईँहरूलाई थाहा छ, यो धेरैजनाले नोटिस गर्नुभएको छ, सुजनले भोला खान्थ्यो होइन।
बरु डिभोर्स गर्ने तर यो भोला नदिने, बरु डिभोर्स गर्ने तर यो भोला नदिने।
अनि भोला चाहिँ पछि मैले छोडाएँ, नखाऊ भनेपछि उसले भोला छोड्यो। अनि भोला छोडेपछि ऊ कतातिर पस्यो त, रजनीगन्धातिर। ए बाबा मलाई त बरु भोलै खाएको भए हुन्थ्यो जस्तो फिल भयो क्या, किनभनेदेखि रजनीगन्धा पर्दो रहेछ 50 रुपियाँ, भोला पर्थ्यो 5 रुपियाँ होइन। अहिले त भोलाको दाम कति पऱ्यो त्यो त थाहा छैन होइन, कसरी अब 20को तिनवटा कति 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 होला सायदै त्यति पुगिसकिरहेछ होइन। अनि हुन चाहिँ म यस्तो कुरामा उसलाई यो नखा त्यो नखा यो नगर त्यो नगर यस्तो त्यस्तो धेरै उयो गर्ने मान्छे त होइन म होइन। अब उसलाई तिम्रो मनपसन्दको कुराहरू के के गर्नु मन लाग्छ गर होइन, कहिलेकाहीँ तिमीलाई ड्रिङ्क्स गर्नु मनपर्छ, कहिलेकाहीँ आउटिङ जानु मनपर्छ जाऊ भन्ने मान्छे नै हो। अनि यो रजनीगन्धा सुजनले जबदेखि खान थाल्यो होइन, मलाई त यो यस्तो नाक लागेको साथीहरू, यो चाहिँ मलाई प्रेग्नेन्सी टाइमदेखि नाक लागेको क्या साथीहरू।
अनि हाम्रो एउटा उयो पनि भन्छु ल साथी, म चाहिँ पहिले काठमाडौँमा होस्टेल बस्थेँ होइन। अनि हाम्रो म्यामलाई चाहिँ, होस्टेलको म्यामलाई चाहिँ भाइ पेटमा हुँदाखेरि फुलकोपीको नाक लागेको अरे होइन। अनि हाम्रो होस्टेलमा कहिल्यै फुलकोपी पाक्दैन थियो क्या। म्यामलाई चाहिँ त्यसको गन्ध आउनु बित्तिकै एकदम भमिट आउने त्यस्तो हुन्छ अरे क्या। को आए जस्तो लाग्यो क्या, मेरो प्राङ्गै ला भन्ने जस्तो भयो क्या, म सुजन पाएँ जस्तो लागेर। अनि त्यो तपाईँहरू पनि कतिजना अब जसको बेबी भयो होइन, कतिजनालाई चाहिँ अब त्यो नाक लागेर त्यो फर्केको पनि हुनसक्छ। पछि सुरुमा बेबी हुँदाखेरि चाहिँ अब एकदम गनाउने, पछि बेबी भइसकेपछि नर्मल हुने, त्यस्तो गाह्रो नहुने पनि हुन्छ कतिजनाको चाहिँ होइन। अनि कतिजनालाई चाहिँ त्यो एउटा नाक लागेको त्यो जिन्दगीभरसम्म पनि त्यस्तो हुँदो रहेछ क्या। कतिजनाको त्यो मलाई इन्सिडेन्ट्सहरू त्यो मैले सुनेको छु क्या, दिदी भाउजूहरूको होइन, आन्टीहरूको सुनेको छु। अनि मलाई पनि यो रजनीगन्धा चाहिँ जबदेखि मेरो नानी पेटमा, अनि कहिलेकाहीँ उसले खायो भने पनि त्यो मलाई कस्तो गनाउने, कस्तो गाह्रो हुने, स्टिल अहिलेसम्म गाह्रो हुन्छ होइन। अनि उसको र मेरो यो कुरामा झगडा नै परेको छ होइन। यही कुरामा चाहिँ मैले उसलाई के भन्नु पऱ्यो भनेदेखि नि साथीहरू, म प्र्याङ्क चाहिँ कसरी गर्ने भनेदेखि उसले के भन्दो रहेछ होइन, यस्तो तरिकाले झगडा गर्छु कि ठिक छ, तिमीसँग के चाहिँ आश गर्नु अब होइन, जाऊ एउटा मेरो लागि तिमीले त्यो नखाऊ छोड भन्दाखेरि तिमी छोड्न नसक्ने, मेरो भनेपछि मेरो वचन, मेरो कदर, मेरो त्यो त मतलबै भएन नि त भन्ने टाइपले होइन, त्यति छोड्न नसक्ने तिमीसँग के जिन्दगी मतलब हुन्छ नि, मेरो लागि त्यति छोड्न नसक्ने होइन, तिमीसँग के जिन्दगी कट्ला, बरु अहिले नै आफ्नो आफ्नो बाटो गर्ने, तिमी आफ्नो बाटो गर म आफ्नो बाटो गर भनेर मारी छोडेर आज। अनि let's see guys के कस्तो हुन्छ होइन। म साथीहरू, म चाहिँ यहाँनिर खाना पकाउन लागिरहेको छु। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मैले इस्कुसको जरा मलाई यस्तो मनपर्छ होइन, यो खानको लागि मलाई यस्तो यो देख्न बित्तिकै म खान भनेर मैले लिएको थिएँ साथीहरू होइन। तर यो चाहिँ डढेर खाक, अब यो पनि खान्छु म। डढाइछु होइन, त्यो त भयो। अनि गाइस, अब बुढोलाई प्र्याङ्क गर्ने त भनियो, बुढोसँग रिसाएर बसिया छ दोस्तै, बोलेको छुइनँ म होइन। अनि खासमा म यस्तो धेरै रिसाएर बस्ने मान्छे त होइन, मलाई फेरि म आफै बोल्नुपर्छ क्या, झगडा पऱ्यो भने पनि अझ ऊ बोलेन भनेदेखि त झन् हाम्रो झगडा पर्छ क्या। अनि उसले चाहिँ मलाई फकाउनु पर्ने हुन्छ। अनि म पनि लाइक अब कहिलेकाहीँ अब मेरै गल्ती छ भनेदेखि त म अभियसली उसलाई बोलाइहाल्छु। त्यस्तो रिसाएर बस्न म सक्दै सक्दिनँ क्या, आफैलाई गाह्रो हुन्छ होइन। अनि आज चाहिँ प्र्याङ्क गर्ने भनेर म हल्का नबोलिकन एक्लै एक्लै खाइरहेको छु, यहाँ एक्लै एक्लै गरिरहेको छु। गर्ने भनेको मेरो महाराजाको फेरि आज काम परेर फेरि बाहिर जानुभयो, भुटुङ टुङ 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 बाहिर जानुभयो साथीहरू। खोइ कतिखेर आउनुहुन्छ होइन। अनि एउटा आज सेयर गरौँ हामी, तपाईँ हामी साथीहरू सेयर गरौँ, साथीभाइ हजुरहरू होइन। कहिलेकाहीँ डिस्कस त अब अभियसली भइ नै हाल्छ होला जस्तो लाग्छ सबैजनाको होइन। एकदमै डिस्कस पर्दै नपर्ने, झगडै नपर्ने त अब कमै छौँ होला, अब हुनु पनि हुनुहुन्छ होला, धेरैजना अन्डरस्ट्यान्डिङहरू हुनुहुन्छ होला। अब हामी चाहिँ सुजन र म चाहिँ सेम सेम एजको पनि भयौँ। अनि त्यस्तै त्यस्तै भएर चाहिँ अलिकति हाम्रो त्यस्तो झगडै भन्ने चाहिँ त्यस्तो त हुँदैन, तर कता अलिअलि अलिअलि थोरै थोरै त परिरहन्छ है। अनि यस्तो हुँदो रहेछ, मेरो साथीको चाहिँ मैले देखाएको छु है, फेरि त्यस्तो पनि साथीको उसको चाहिँ अब एज ग्याप धेरै छ होइन। अनि दाइ दाइ भन्छु म, मेरो साथीको बुढालाई दाइ भन्छु। अनि दाइ चाहिँ अलिकति ऊभन्दा अलिक धेरै एजको हो होइन। अनि ऊ चाहिँ अब हामी सँगसँगैको हामी मेरो साथी भनेपछि अब मेरै एजको भयो। उनीहरूको चाहिँ झगडा त्यस्तो मैले परेको थाहा छैन। अनि मैले सोध्छु पनि, तिमीहरूको झगडा पर्छ कि पर्दैन भनेर, अह त्यस्तो पर्दैन हौ भनेर, साँच्चै पर्दैन र कहिल्यै पर्दैन भनेर, अह अब मै आफै जिद्दी हुन्छु, मै कराउँछु। अनि मलाई चाहिँ अब दाइले, तिम्रो दाइले के अरे त केटाकेटी नै शेष, त केटाकेटी नै होस् भनेर यसले केही जानेको हुँदैन, यसले बुझेको हुँदैन, ठिकै छ भन्ने तरिकाले मलाई छोडिदिनुहुन्छ। अनि मलाई चाहिँ केटाकेटी बनाएर धेरै नै मतलब हुन्छ नि त्यो भएर उसले भन्थ्यो क्या त्यो कुरा होइन। अनि साथीहरू अनि हजुरहरूको चाहिँ म सोध्छु ल, तपाईँहरूको चाहिँ कतिको यसो बुढाबुढी घाचाघुचुक हुन्छ अनि के विषयमा हुन्छ हौ साथीहरू? हाम्रो चाहिँ यो विषयमा हुन्छ। अनि आजको प्र्याङ्क चाहिँ साथीहरू, प्र्याङ्क चाहिँ कि त छैनस् कि म छुइनँ, कि त छैनस् कि म छुइनँ।
ऐसा मत करो मेरी जान।
अब हामी नहुने रहेछ, यहाँदेखि हामी अगाडि बढ्न नसक्ने रहेछौँ। मलाई त्यो महसुस भइसक्यो, तिमीले मलाई महसुस गराइसक्यौ, फिल गराइसक्यौ। अब चाहिँ म तिमीसँग हुन्न, नो।
मेरो छोरी लगेर म गएको भन्ने टाइपले एकदम एकदम म रिसाएर हुन्छ नि, बुङ बुङ अझ तोडफोड गरेर म एकदम भोइलेन्स टाइपले म आज प्र्याङ्क गर्ने मैले सोचिरहेको छु साथीहरू। तर let's see के कस्तो हुन्छ, अब सिचुएसन कस्तो के हुन्छ होइन। अनि हाम्रो चाहिँ प्राय कहिलेकाहीँ घचकघुचुक सुजनसँग म ठुस्सा पर्ने भनेको यो कुराले पनि हुन्छ। त्यो कुरा चाहिँ अहिले म तपाईँहरूलाई अब स्टे ट्युन त्यसको लागि चाहिँ साथीहरू होइन। अनि अब सुजन अहिले आउँछ, कतिखेर आउँछ म उसको इन्तजारमा छु, इन्तजारमा। अझ महाभारत।
डर लाग्यो my lord प्रभु।
गाइज, प्र्याङ्क गर्ने भनेर तातिएको म बिहानदेखि होइन, तर के भयो भन्नु न, घरि नानीसँग घरि केसँग घरि भने जस्तो टाइम मिल्दैन होइन। अनि मैले चाहिँ तल हाम्रो रुममा क्यामेरा सेट गरेको थिएँ, अनि गर्ने त्यहाँ भएन, ए पोसिबलै भएन त्यहाँ भने जस्तो भएन। अनि त्यो भएर चाहिँ म यहाँनिर सिटिङ रुममा आइरहेको छु अहिले होइन। अनि यहीँनिर चाहिँ मैले बोलाएर व्यवस्था गरौँ भइरहेछ साथीहरू। Let's see, stay tune. तर मेन के हुन्छ भनेदेखि
A few moments later.
यहाँ आउन
फेरि ठुलो स्वर किन गरेको?
नाटक नपाइराख नि फेरि, म रिस नउठाइराख नि, मैले भन्दैछु।
मायाले बोलाउन अनि पो आउँछ।
किन मायाले बोलाउनु? मायाले चाहिँ बोलाउनु पर्छ भन्ने के छ?
आएगा मजा खेल का, बहुत मजा आएगा।
मायाले बोलाउ, म कुदेर आउँछु।
धेरै नखोजिरहेको भन्दैछु है। यहाँ आउनु भनेको सुन्दैन कि काम छैन? यहाँ आउनु भनेको सुन्दैन कि काम छैन?
डर लाग्यो my lord प्रभु।
अनि के हो यस्तो यो? थुक्क छक्क पर्छु।
हाँस्नु पर्ने जरुरत चाहिँ के छ? यहाँ आऊ भनेको सुन्दैन चाहिँ के छ? यहाँ आऊ भनेको सुन्दैन?
नहीं, मैं नहीं आऊंगा।
नरिसाउनु हौ, किन रिसाएको? रिसाएर चाहिँ के हुन्छ?
रिसाएर
रिसायो भने आफ्नै मुख कालो, रिसायो भने आफ्नै मुख कालो।
कालो त भइरहेछ के? कुन सा उयो भएको छ त?
कालै त छौ त अनि किन मुख कालो भनेर रिसाएको भन्नु? नरिसाउ भन्दैछु त।
यहाँ आऊ न।
यसरी बाघले स्याल झम्टेछ झम्टेपछि कता आउनु अनि? यसरी बाघले स्याल झम्टेछ झम्टेपछि कता आउनु अनि? अनि तिमी किन यस्तो कालो मुख लाग्यो? गोरी पो छौ।
किन कालो भन्ने कुरा तिमीलाई थाहा होला त, के भइरहेछ भन्ने कुरा थाहा छ त तिमीलाई?
भारी मिस्टेक हो गया सर।
माया हृदय खोलेर के हुन्छ र मसित बोलेर।
नरिसाउ न सानो जानु, नरिसाउ न सानो जानु, नरिसाउ न
मैले जेठी सुध्रिन्छ भनेर कान्छी ल्याऊ भनेर डर देखाएको थिएँ। ज्ञानु।
जानु।
मसँग गइरहेको कुरा नगर नि सुजन, मैले भन्दैछु। मलाई वाक्कै लागिसक्यो तिमीसँग त मलाई वाक्क दिक्कै भइसक्यो क्या अब त म। तिमीसँग त मलाई वाक्क दिक्कै भइसक्यो क्या अब त म।
त्यसो नभन।
वाक्कै भइसक्यो,
त्यस्तो अनि त्यस्तो चाहिँ नभन है।
वाक्क दिक्कै भइसक्यो। म त तिम्रो अनुहार हेर्दा नि रिस उठ्न थालिसकिरहेछ।
हेर अब अनुहार नहेर नि त पछाडि हेर, अब अनुहार नहेर नि त पछाडि हेर।
म तिमीसँग सिरियस बस्न सक्दैन, बस्नु सक्दैन।
यो रिसाउने बानी पनि फेरि नरिसाउ न।
म नसुराख है। म तिमीसँग यति म त तिम्रो अनुहार हेर्दा नै यति रिस उठ्नु भइरहेछ कि, रिस उठ्नु भइरहेछ कि।
भुल हुन्छ मान्छेबाट।
के गरेँ फेरि मैले त्यस्तो?
थाहा होला त के गर्यो भन्ने कुरा।
अनि त्यति गरेँ त
म तिमीसँग एउटै कुरामा सुजन जहिले तहिले झगडा गर्न सक्छु। म छु।
होइन, रिस चाहिँ किन देखाएको त्यसरी? नरिसाउ न हौ, ओइ नरिसाउ न।
यस्तो नि त सुजन, म पर बस।
नरिसाउ न हौ, नरिसाउ।
पर बस भन्दैछु।
हाँसी हाँसी त्यस्तो देख्छु त म त, हाँसी हाँसी त्यस्तो देख्छु त म त।
देख तो कैसे शर्मा।
अनि हाँस्दा चाहिँ के भयो?
रिसाएको मान्छे किन हाँस्नु त अनि? रिसाएको मान्छे किन हाँस्नु त अनि?
हाँस्दा चाहिँ के भयो?
हाँस्नु सक्यो फकाउने, हाँस्नु सक्यो फकाउने। अब हाँसेर सक्यो, तिमीलाई फकाउनै परेन। अब किन सक्यो त? किन रिसाएको? नरिसाउ भनिसक्यो। अब तिमी हाँस्यो पनि सक्यो, तिमीलाई फकाउनु पनि परेन। हाँसिन्छ सबै, हाँसिन्छ सबै, यसले सक्यो।
हमारे यहाँ ऐसा ही होता है।
म
देख्यौ नि, तिम्रो बुढो यति राम्रो छ नि, हाँसेरै सबै कुरा टालिन्छ क्या। किन तिमी कालो मुहार रिसाउँछौ? तिमीलाई हाँस्दा यस्तो राम्री देखिन्छ, यस्तो ब्युटिफुल,
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो, अब खत्म हो गया यार मैं तो।
वर्ल्डकै
यस्तो हो क्या सुजन, म तिमीसँग हाँसेँ भनेर यो
अरे हाँसे चाहिँ सक्यो त, मान्छे रिसाउँदा पो ल यो कता रिसाएछ भन्नुहुन्छ। तिमी हाँसिरहेको छौ त के गरौँ अब?
मजाक होइन सुजन, हर कुरामा मजाक हुँदैन। म तिमीसँग यति धेरै यस्तो नि त तिमीलाई
क्या करूं मैं, मर जाऊं?
नहाँस न, नहाँसी भन नि पो मन सिरियस हुन्छ। तिमी हाँसी हाँसी भन्छौ अनि कता सिरियस हुनु म भन।
अनि म यस्तो
नरिसाउ है सुन त, तिमीलाई त मैले हाँसाइसक्यो सक्यो खेल खतम। तिमीलाई त मैले हाँसाइसक्यो सक्यो खेल खतम। हेर ऊ कस्तो उयो गरेर कन्ट्रोल गरेर रिस ल्याउँदैछ, तर तिमी मनमा
खत्म।
कन्ट्रोल गरेर पुरै रिस हाँसिसक्यो, रिस लिएर आऊ है, हाँसिसक्यो, रिस लिएर आऊ है। लु भयो, तिमीसँग म गएँ ल आफ्नो काम गर्नु, अब यहाँ बसेर के गर्नु म गएको।
अनि तिमीसँग जहिले तहिले एउटा कुरा
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
मार्दिन्छ। अनि किन हाँसेको? के तिमीले हाँसेर सबै कुरा सोल्युसन भइरहेछ भन्ने जस्तो लाग्छ?
अरे
जस्तो लाग्छ
हमारे यहाँ ऐसा ही होता है।
हाँसेको म गएको,
मलाई?
गएको कहाँ नगर काम।
सोचे जस्तो केही हुँदैन, के सोचेको के भयो, खालि यस्तै हुन्छ,
सुजन, मलाई रिस नउठाऊ नि यार भन्दैछु। हर कुराको एउटा लिमिट हुन्छ,
यस्तै हुन्छ।
नाटक नपारिराख्नु।
बिस्तारै बोल न, सबै बाहिर सुन्नु।
अनि के सुन्नुहोस् न त, सुन्नुहोस् न त, के भयो सुन्दाखेरि?
अलि धेरै ठुल्ठुलो ठुल्ठुलो कुरा नगर है।
सुन्नुहोस् न त नि, अनि के भयो त? सुन्नुहोस्, सबैजनाले सुन्नुहोस्,
अनि त्यहाँ
आएगा मजा खेल का, बहुत मजा आएगा।
दिदीहरू बसिरहेछ, अलिक के बोल्छ, बिस्तारै बोल न सुन्दा, बिस्तारै बोल,
के भयो त? सुन, म बोल्दिनँ नि त बिस्तारै, किन बोल्छु?
सादा सादा बोल, सादा सादा बोल, अनि बिस्तारै बोल्छ, बिस्तारै बोल भने सादा सादा।
बोल्छु, बोल्छु त, बोल्छु। होइन, तिमीसँग एउटै कुरामा मैले जहिले झगडा गर्न सक्छु सुजन?
के कुरामा
मलाई कति भइसक्यो, मलाई एउटै कुरामा जहिले जहिले डिस्कस गर्न सकिन्छ भन न।
भैयात नबोल है भैयात। हाँच्ची किन?
गरौँ दुनियाँ। तिमीलाई मैले त्यो कहिलेदेखि भने एउटै कुरामा म झगडा गर्न सक्छु?
के कुरा के भयो?
अब बुझी बुझी बुझ्न नपत्याउने सुजन, मलाई वाक्क नलगाइराख। अहिले पनि गोजी छामु भने तै निक्लिएला होइन?
त्यस्तो त म बुझ्दिनँ त, त्यस्तो त म बुझ्दिनँ त।
मसँग नजिस्क सुजन, मैले हर कुरा तिमी हाँसेर नडरा नि।
हर कुरा हाँसी गरेर हाँसो अनि त्यस पछाडि टोलन हान्यो अनि सक्यो भन्ने जस्तो लाग्छ कि के हो?
केही छैन त्यस्तो, म बोक्दिनँ त, सानोमा त बोक्दिनँ, बोक्छु।
तिमीलाई मैले बरु रक्सी खाएर हिँड, चुरोट खाएर हिँड, मलाई त्योसँग प्रब्लम भएन क्या। मैले तिमीलाई के भने मलाई त्योसँग मलाई यति धेरै इरिटेसन हुन्छ, म सक्दै सक्दिनँ, म त्यसको गन्ध पनि सक्दिनँ होइन। जब एउटा कुरा मेरो लागि तिमीले त्यति गर्न सक्दैनौ भने तिमीसँग के फ्युचरमा तिमीले मलाई एउटा मेरो लागि एउटा कुरा त्याग्न नसक्ने फ्युचरभरि मलाई तिमीले साथ दिन्छौ भन्ने मैले के अपेक्षा लिनु?
Wow, very dangerous.
मैले त्यहाँ गएर तिमीलाई त्यो वचन राखेको कुरा त्यो तिमीले वचनको पक्का भएन भने मलाई त्यो त इगो हर्ट भयो नि त सुजन। मलाई त्यो यस्तो हो क्या, त्यस मसँग नजिस्किरह न फेरि, मसँग सिरियस भएर कुरा गरिरह भन्दैछु।
सानोदेखि यस्तो क्या, सानोदेखि लागेको बानी भयो क्या सुन्ता। तर जिस्कियो सानैदेखि लागेको बानी हो नि, के चाहिँ गर्नु त अनि?
अरे क्या क्या करूं मैं इसका?
के भयो त नि एउटा कहिले काहीँ खाँदा
उठेर बोल यहाँ, यहाँ उठेर बोल, यहाँ उठेर बोल।
हात चाहिँ नलाउ न हौ।
मैले भन्न त जब तिमीलाई मैले के भने, तिमीलाई मैले त्यो तिमीलाई थाहा छ त त्यो कुरा म त्यो कुरा तिमीले त्यो खान बित्तिकै तिम्रो र मेरो झगडा भनेको त्यहीमा मात्रै हुन्छ होइन। अनि मैले तिमीलाई जहिले त्यो खानु बित्तिकै अहिले पनि गनाइरहेको
अघि बाहिर खाँदा आएको
एउटा कुरा सुन न, तिमीले त्यो खान बित्तिकै तिम्रो र मेरो जहिले झगडा हुन्छ, जहिले झगडा हुन्छ भन्ने कुरा थाहा छ। यहाँ जहिले झगडा हुन्छ भन्ने कुरा तिमीलाई थाहा छ र पनि तिमी खान्छौ भनेपछि तिमीलाई हाम्रो रिलेसनको मतलब भएन नि त,
क्या? नहीं नहीं नहीं, ये नहीं हो सकता।
होइन? यो पोइन्ट मात्रै भन न, जब कि त्यो चिजले मलाई यति धेरै इरिटेसन हुन्छ होइन, मलाई यही हुन्छ कि मैले यति मात्रै मलाई जवाब दियो, मलाई यही त्यो मलाई यस्तो हो क्या, लत होइन त्यसमा त मैले तिमीलाई थाहा छ त, त्यो हुन बित्तिकै चाहिँ मलाई रिस उठ्छ भन्ने कुरा तिमीलाई थाहा छ नि त होइन।
ल त ल, कहिले काहीँ खाँदा केही हुँदैन, कहिले काहीँ म घरमा के बाहिरै खाँदा आएको छु।
यो यसो गरेर तिमीलाई ठाडो घाँटी यसरी लाउँदाखेरि ए तिमीलाई याद हुँदैन मेरो बुढीले रिसाउँछ भन्ने कुरा तिमीलाई हुँदैन?
हुँदैन, बिर्सिन्छु, त्यतिखेर त बिर्सिन्छु, त्यतिखेर त बिर्सिन्छु, हुँदैन, बिर्सिन्छु,
हुन्छ नि त, त्यो तिमीलाई त्यो अवश्य होइन, तिमीलाई त्यो अवश्य त्यो हुन्छ होइन, तिमीलाई त्यो अवश्य हुन्छ होइन, र पनि तिमी खान्छौ भनेपछि त त्यो तिमीलाई के भयो त, त्यो होइन त, त्यो होइन
खानामा बिर्सिन्छु नि त, खानामा बिर्सिन्छु नि त।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात।
हुन्छ भनेपछि तिमीलाई त्यो रिलेसन हाम्रो सम्बन्धको मतलब नभएको हो नि त, होइन हाम्रो सम्बन्धको मतलब नभएको हो नि त, होइन मतलब नभएको नि त होइन।
यस्तो चाहिँ नभन न, यस्तो चाहिँ नभन न।
तिमीलाई अलिकति पनि हाम्रो सम्बन्धको अलिकति त्यस्तो राम्रो हुन्छ नि, लाइक टाइप्स अफ रिलेसन हुन्छ क्या, आफ्नो आफ्नो सम्बन्ध हुन्छ सुजन। तिमीले कति कुराहरू मलाई मन मलाई तिमीलाई मन नपर्ने कुराहरू ममा पनि त छ नि त, तर मैले त मेरो बुढालाई मन पर्दैन भनेर मैले त सुधारिरहेको हुन्छु, तर तिमीलाई मैले त अरू केही कुरा मागेको छुइनँ नि, त्यति मात्रै पनि तिमी त्याग्न सक्दैनौ भनेपछि त त्यो मलाई चाहिँ त्यो तिमीले कस्तो गर्यो त, मलाई रिलेसनलाई चाहिँ तिमीले हाम्रो सम्बन्धलाई चाहिँ मतलब भ्यालु नदिएको जस्तो फिल भयो क्या।
खोइ मलाई त त्यस्तो लाग्दैन।
मलाई लाग्यो नि त, मलाई लाग्यो। मैले यो कुरा मैले तिमीलाई आज मात्रै होइन, तिमी आज मात्रै तिमीसँग मैले झगडा गरेको होइन, पहिले पनि झगडा मैले यो कुरामा झगडा भइसकिरहेछ, झगडा भइसकिरहेछ भनेपछि छैन, त्यो कुरा पनि बिर्स्यौ होइन त,
छैन छैन,
ये भगवान क्या जुल्म है।
होइन बिर्स्यौ नि त। भनेपछि तिमीलाई हाम्रो सम्बन्धको कदर छैन भनेदेखि छैन नि त, छैन रहेछ नि त।
यहाँ कहाँ लाउने?
यहाँ सुन, म मेरो कुरा, म तिम्रो कुरा त म सुन्दै सुन्दैन, मेरो हुन्छ कि जब कि त्यो कुराले गर्दाखेरि तिम्रो र मेरो झगडा हुन्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि तिमी खान्छौ भनेपछि तिमीलाई मलाई के फिल हुन्छ त, हाम्रो सम्बन्धको तिमीलाई कदर होइन रहेछ, कदर भएको थियो भनेदेखि तिमीले त्यो कुराको दोहोऱ्याउने नै थिएन भने जबरजस्ती सधैँ दोहोऱ्याउँछौ सधैँ दोहोऱ्याउँछौ भनेपछि तिमी आफ्नो तरिकाले बाँच नि त, आफ्नो तरिकाले बाँच, एक्लै बाँच।
ए मेरो कुरा सुन, मेरो कुरा सुन। लु म बाँचिरहेको छु त,
म तिमीसँग सक्दिनँ भने त, म तिमीसँग सक्दिनँ, बस एक्लै, म बस एक्लै,
एक्लै त बसेको छु, कहाँ तिमीसँग बसेको छु त? अहिले एक्लै त बसिरहेको छु नि।
मसँग नहुँदो कुरा नगर नि, म सिरियस भएर बोलिरहेको छु।
के भनेको यो सुन्दाले के भन्दैछ? रक्सी खायो हो? के भन्दैछ? रक्सी खायो हो?
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
तिमीलाई मजाक लागिरहेछ?
रक्सी खायो?
अनि त्यसो भए तिमी एक्लै बस, सिधा कुरा, तिमी एक्लै बस, म एक्लै बस्छु।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
किन त्यो घुटन भएर एकअर्कामा झगडा गर्दै बस्नु भनेर चाहिँ तिमी एक्लै बस।
लु ल भइगयो, तिमी एक्लै माथि बस, म मुनि बस्छु कोठामा। भइगयो, तिमी एक्लै माथि बस, म मुनि बस्छु कोठामा।
नहीं, मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
एक्लै एक्लै बस्नु बस्नु तर भात खाँदै सँगै।
मजाक गरिरहेको, मजाक लागिरहेछ,
के त्यो हो त नि?
मजाक लागिरहेछ तिमीलाई?
मजाक? तिमी किन मजाक कुरा गर्छौ? त्यस्तो नहुने कुरा नगर है, यस्तो नानीको आमा भएर।
त्यही त नानी, मेरो लागि त नानी भइगयो, नानी लगेपछि जान्छु।
ये भगवान क्या जुल्म है।
कहाँ?
तिमीसँग त म बस्दै बस्दिनँ यस्तो तरिकाले। गर नि त, डिभोर्सै गरौँ, के भयो त? डिभोर्सै गरौँ, के भयो त? डिभोर्सै गरौँ।
यस्तो सानो कुरामा तिमी किन यस्तो कुरा गर्दैछौ?
सानो
सानो त के नाति, अनि यस्तो सानो कुरामा नि जे पाइ त्यही नबोल है, यस्तो शब्दहरू युज नगर।
गर्छु त, गर्ने बाध्य बनाएपछि गर्छु त, गर्छु गर्छु।
अनि तिमी यस्तो शब्द युज गर्नु कसरी मुखमा लगाएको आएको? अप्ठ्यारो लागेन बोल्नु?
म तिमीसँग झगडा गर्न सक्दिनँ के सुजन, म एकचोटि मात्रै यस्तो हो के मेरो। ल तिमी भन, मलाई मन नपरेको कुरा तिमीमा कति छ भनेदेखि मलाई त्यो भन, होइन? मलाई त्यो भन, अनि मैले त्यो सुधारिनँ तिमीलाई त्यो कुराहरू मैले बार बार दोहोऱ्याएँ भनेदेखि मलाई भन, कुनै त्यसो छ भनेदेखि भन, भन न। लु एउटै कुरा म तिमीले मलाई नगर भनेर भन्यौ, त्यो कुराहरू मैले झन् गरेँ झन् गरिराखेँ भनेदेखि त त्यो मलाई के भयो त? तिम्रो बालै नदिएको, भ्यालु नै नदिए जस्तो भयो नि त।
खै म त तिम्रो कुरा सुने छक्क पर्छु।
बस, एक्लै बस्नु, एक्लै बस, एक्लै बस।
किन बस्नु एक्लै? नहुने शब्दहरू नयुज नगर है।
म त जान्छु, म त यस्तो तरिकाले म बस्दिनँ तिमीसँग।
कहाँ जान्छौ?
जाने हो, जाने हो म।
कहाँ चाहिँ जान्छौ? नहुने न कहाँ जान्छ? नहुने कुरा चाहिँ नगर नि फेरि यस्तो
ओ मागो टुरुला।
नाटक नाटक तिमीले चाहिँ नाटक नगरिराख नाति यत्रो यत्रो कुरामा।
यो यत्रो कुरा हो, यत्रो कुरा हो, बसिरहनु।
कस्तो कुरा त नि यो सानो
नजाऊ न मलाई छोडी, मुख मोडी, दिल तोडी, च्यान्टी माया।
के अरे?
सामान त प्याक गरेको छैन, सामान त प्याक गरेको छैन।
अरे अब प्याक गर्छु नि त। किन जिस्किराखेको, जिस्किराखेको?
अनि यो के त तिमीले यस्तो कुरा कहिले गरेको छैन, जिस्केको त होला नि मजाक।
म
अनि एक्कासी तिमी यस्तो रिसायौ, के के गर्यौ, म छक्क परेको छु। के यहाँ साजिस त छैन, परेको छु, के यहाँ साजिस त छैन? भन किन तिमी यस्तो भएको? यहाँ मान्छे सबैजना त्यहाँ यहाँ झ्यालबाट सबैजनाले हेरि, यहाँ चार पाँचजना भेला भएर हेरिराख्नु भएको छ कि अहिले।
सुन्नु सुन्नु सुन्नु, के हो? भएछ
अनि तिमीले किन यस्तो के गर्नु खोजेको भन्नु त?
यो चाहिँ लाजे लाजे भयो।
अनि के को लाग्यो तिमीले के गर्नु खोजेको यस्तो मान्छे? मैले किन मान्छे हँसाएको?
यो चाहिँ मैले गरिरहेको थिएँ तिमीलाई प्र्याङ्क।
दिमाग खराब हो जाएगा। मैं माँ।
यस्तो यो चाहिँ म चाहिँ तिमीलाई प्र्याङ्क गर्नेवाला। लु यो चाहिँ मैले गरिरहेको थिएँ तिमीलाई प्र्याङ्क। यता हेर, यहाँ हेर, मसँग जिस्किने कुरा छैन, यो रियालिटी पनि हो।
हेर्दिनँ म यस्तो नआउने लाते बेजत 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 त यताको रियालिटी।
तर म तिमीलाई अब यस्तो सानो कुरामा चाहिँ म तिमीसँग झगडा गरेर म डिभोर्स गर्छु भन्ने चाहिँ निक्लिँदैन। त्यो चाहिँ मैले तिमीलाई प्र्याङ्क गरेको त, तर यो रियालिटी पनि हो साथीहरू, होइन? त्यो अनि यहाँनिर चाहिँ अलिकति ठुलो स्वरले म बोली गएछु, तल दिदीहरू त तल बसिरहनु भएको रहेछ। अब दिदीहरूलाई पनि यसो प्र्याङ्क गरेको हो है भनेर यहाँनिर भन्न जानुपर्ने हुन्छ। अनि नत्र भनेदेखि सुजन र सुनिता त झगडा गर्दै थियो भनेर यहाँनिर गाउँमा फेरि अर्को नयाँ नयाँ उयो हुनसक्छ।
होइन बेजतै गर्यो त तिमीले त, किन कराएको त? नयाँ काण्ड
अनि यहाँ चाहिँ म दिदीहरूलाई चाहिँ गएर प्र्याङ्क गरेको म सुजनलाई भनेर म भनिहाल्नु पऱ्यो।
टपिक
अब यहाँ लाजै पो भयो मलाई। अलिक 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 विस्तृत रूपमा चाहिँ अलिक म अझै जानेवाला थिएँ, तर म सो सरी सकिनँ। अहिले फेरि यहाँनिर अलिक मलाई नै अप्ठ्यारो लाग्यो जस्तो भयो। यस्तो सुजन, छ्या नभन कि
छ्या कस्तो तिमीले त लाजै मात्र बनायो तिमीले त्यस्तो नहुने
गाइज, एउटा कुरा यो चाहिँ म हुन त अब बुढाबुढीको कहिलेकाहीँ झगडा डिस्कस त परि नै हाल्छ होइन। सुजनको र मेरो हिजोदेखि डिस्कस परेको होइन। मलाई चाहिँ खासमा डिस्कस किन गरेको थियो भने यही प्र्याङ्क गर्नुको लागि हो। अनि मैले गरेँ पनि हल्का, तर यो होइन, यो यस्तो हो क्या सुजन, यो प्र्याङ्क यहाँ सुन न, यो प्र्याङ्क मात्रै नभएर यो रियालिटी पनि त हो नि त, रियालिटी हो।
पायो होइन, पायो पायो पायो, वाह कङ्ग्रेचुलेसन, वाह सक्सेसफुल। प्र्याङ्क प्र्याङ्क न स्याङ्क, तिमी अर्काको यताको रियालिटी नगर
किन ठुलो स्वर गर्ने अहिले? कत्रो आँखाले हेरेको अहिले निकालेर यसो गरेर गुच्छा खेलिदिन्छु अनि गरेको।
आँखा निचे
तिमी चाहिँ गर न, निचे गर न, तिमी चाहिँ गर न।
आँखा निचे, आँखा निचे। अनि के मेरो सिकाउँछ तिमीलाई थाहा छैन? आँखा निचे आवाज सानो,
हेर्नु साथीहरू, सुजनले मलाई यतिसम्म दबाएको छ, बोल्नै हुँदैन। हेर्नु न, आँखा पनि निचे गरेछ कि, अनि के अरे आवाज पनि दबिसक्यो यस्तो छ।
आवाज सानो।
होइन, म एग्रेसिभ भएको, म रिसाएको, यो त रियालिटी हो नि त। प्र्याङ्क के को प्र्याङ्क, यो रियालिटी हो। हेर्नु साथी, गर्नु नपरोस्, तिमी मलाई बचाउनु दियो।
लु नगर, तिमीले त मेरो बेइज्जत।
अब मैले बेइज्जतै गरेको हो तिम्रो त, यति नगरिकन त तिमीले न हो नदिनु।
अब त दोकानमा गयो भने यस्तो मेरो बेइज्जत हुन्छ।
मेरो भिडियो हेर्नुहुन्छ नि दाजु, यहाँनिर अगाडि तपाईँले दिनुहुन्छ सधैँ, नदिनु प्लिज है। कहीँनिर मेरो सुजन त्यो नदिनु, बुढाबुढीको जहिले झगडा हुन्छ। मैले गरेको, मैले गर्नु खोजेको यही हो।
यस्तो कुरा चाहिँ
ये भगवान क्या जुल्म है।
साथीहरू, हजुरहरूले प्र्याङ्क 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 भन्नुहुन्थ्यो होइन, प्र्याङ्क गर्नु प्र्याङ्क गर्नु भन्नुहुन्छ होइन। अब भने सजिलो त हुँदैन होइन प्र्याङ्क गर्नको लागि। त्यही हो, अब यसो उसो हल्का बुढाबुढी डिस्कस त्यस्तै त्यस्तै हल्का प्र्याङ्क चाहिँ मैले गरेँ होइन, गर्न सफल भएँ भनौँ या के भनौँ, हजुरहरू नै यसलाई जज गर्नुहोला साथीहरू होइन। अनि हजुरहरूले फेरि यो नसोच्नु होला कि सुन्दा त कहाँ एग्रेसिभ भएर बुढालाई कराएको भनेर, यो चाहिँ तपाईँहरूले नसोच्नु होला होइन। किनभने साथीहरू, अब प्र्याङ्क गर्ने भनेपछि त उसलाई अब कसरी रिस उठाउने त होइन, कसरी एग्रेसिभ हुने, उसको मनको भडासहरू कसरी चाहिँ निकाल्ने त भनेर अब अलिकति एग्रेसिभ हुनु पऱ्यो नि त, अलिक यस्तो दिनु पऱ्यो होइन। प्र्याङ्क गर्ने भनेपछि कहाँ अनि त्यो हुँदैन नि त, माहौल निकाल्नुपर्छ। अनि त्यो भएर चाहिँ हल्का एग्रेसिभ यताउति कराउने यहाँ त्यहाँ अलिकति ओभर एक्टिङ सबै कुरा गर्नुपर्ने हुन्छ साथीहरू। अनि अन्यथा नलिनु होला फेरि तपाईँहरूले, ला फेरि सुजन त कस्तो सोझो, सुन्दा चाहिँ कस्तो छुच्ची हुन त तपाईँहरूले। अनि अब हुन त अब रिलेसनमा एउटा आगो एउटा पानी हुनुपर्छ होइन, अनि त्यही नै हो। तर तपाईँहरूले मलाई जहिले आगो देख्नुहुन्छ होला, ओ यहाँ आऊ त सुजन, एकचोटि यहाँ आऊ त। तर खासमा रियालिटीमा
हजुरले बोलाउनु भएको मिस? हजुर हजुर भनिबक्सियोस् न।
भन, को पानी हो तर?
हजुर
तर को पानी हो लु भन, तिमी आगो कि म आगो ल भन।
हजुर हजुरले अघि त्यही तपाईँले त्यही जे सिकाउनु भएको त्यही भन्छु ल। तपाईँ हुन्छ, तपाईँले अघि त्यही सिकाउनु भएको थियो, म त्यही भन्छु। हुन्छ, तपाईँ
सुजन प्लिज यार, घरको फ्यामिलीलाई थाहा छ त को आगो को पानी भन्ने कुरा होइन, दुधको दुध पानीको पानी होइन।
हुन्छ। हजुर हजुर नै पानी, म तपाईँले जे सिकाएको त्यही नै बोल्छु, अरू एक्स्ट्रा हात जोडाइ भएन हो म्याम, त्यस्तो नहेर्नु न, मलाई कस्तो डर लाग्छ।
कतिसम्म वा सुजन प्लिज यार, हजुर सक्यो सक्यो ओभर एक्टिङ। सो त्यो भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आशा गर्दछु हाम्रो भिडियो लाइक गर्नु बिर्सिनु भयो भने लाइक पनि गरिदिनुहुन्छ भन्दै मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाको साथमा बाई बाई मेरो YouTube family, I love you all, lots of Maya.